पौष महिनाको 15 गते सोमबारको दिन सोमवारे औँसी परेको छ। यो महत्त्वपूर्ण दिन हो र यो दिनमा हामीले थोरै मात्र पनि केही सत्कर्महरू गर्न सक्यौँ भने हामीहरू वर्षौं वर्षको जुनी जुनीको पितृ ऋणबाट पनि हामीहरू मुक्ति हुन सक्छौँ। अब अहिलेको परिवेशमा अब हजुरहरू अफिस जानुहुन्छ, व्रत उपासनाहरू, ठुला ठुला धार्मिक अनुष्ठानहरू, कर्महरू गर्न असमर्थ रहन्छ, किनकि यो संसार भनेको अब व्यवहारिक संसार छ। थोरै पनि हामीले काम गरेनौँ भने ऋण लाग्छ, महँगाई बढिरहेको छ। त्यो समयमा पनि हामीले 5-10 मिनटको समय छुट्याएर पितृ उद्धारका निम्ति सोमवारे औँसीको दिन हामीले के गर्न सकिन्छ त, यसको बारेमा विशेष भिडियो लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न अवश्य पनि नबिर्सनुहोला र भिडियोलाई एक लाइक त हजुरले गरिदिनै हाल्नुहुन्छ। 15 गते सोमबारको दिन परेको छ, सोमवारे औँसी परेको छ, निकै महत्त्वपूर्ण दिन छ। पुष कृष्ण औँसी पनि हो यस दिन भनेको र 2024 को अन्तिम सोमवारे औँसी पनि हो यो। अब 25 लाग्दैछ त्यो कारणले गर्दा पनि र नेपाली समय अनुसार पुषको 15 गते चाहिँ यो महत्त्वपूर्ण दिन परेको छ। यो महत्त्वपूर्ण दिनको दिन अब सक्नेहरूले त अब धेरै कामहरू गर्दै, अब धेरै दानहरू गर्दै पनि अगाडि बढ्नुहुन्छ। अब त्यो कुरा अलगै छ, अब आफूले सकेको अनुसार नै हामीले गरौँ, अब जसरी सकिन्छ त्यसरी नै हामीले गर्नुपर्छ भन्ने एउटा हाम्रा लागि विशेष रहन्छ। यो चाहिँ महत्त्वपूर्ण पनि लाग्छ मलाई र मैले केही बुदागत रूपमा चाहिँ हजुरको साथमा यहाँनिर के गर्ने त सोमवारे औँसीको दिन, यसैको बारेमा के दान गर्ने भन्ने भिडियो छ मेरो आज। सोमवारे औँसीको दिन गर्नुस् यी चार दान, पितृको आशीर्वाद मिल्छ भन्ने कुरा छ। त्यो कारणले गर्दा अब हजुरले के गर्न सकिन्छ भन्ने कुरामा नै अगाडि बढौँ। सोमबार भनेको भगवान शिवको बार हो र औँसी भनिसकेपछि हामीले साधारण भाषामा चाहिँ पितृहरूको उद्धारका लागि गरिने कर्म पनि हामीले बुझ्छौँ। हामीहरू भोलेनाथको शरणमा गएर पितृहरूको उद्धारको लागि हामीले प्रार्थना पनि गर्न सक्छौँ र सोमबारको दिनमा हामीले विशेष तरिकाले चाहिँ एउटा अवसर चाहिँ के हो त भन्दा आफ्नो चन्द्रमा खराब छ भने, यदि सोमबारको औँसी त्यसै पनि महत्त्वपूर्ण दिन परेको छ, त्यसै पितृ उद्धारको लागि मात्रै होइन, आफ्नो उद्धारका लागि पनि, आफ्नो मन विक्षिप्त छ, आफ्नो मन खुसी छैन, आफ्नो मन राम्रो छैन, आफ्नो मन त्यस्तो खालको शुभ छैन भने हजुरका लागि अब मनसँग सम्बन्धित चिजहरू हामीले अवश्य पनि गर्नुपर्छ। किनकि मनलाई सबैभन्दा ठुलो शान्ति भनेको मनको शान्ति हो। जीवनमा मनको शान्ति यदि हामीलाई मिल्न सक्दैन भने हामीलाई जीवनमा केहीको पनि शान्ति मिल्दैन। यो चिजलाई भने हामीले एकदमै गहिरसँग एकदमै हेरेर विचार पुर्याएर नै अगाडि बढ्नुपर्ने हुन्छ। र सोमबारको दिन पहिला सुरुमा त आफूले आफ्नो उद्धारका लागि त सेता चिजहरूको दान गर्ने होइन। सेता चिजहरू दान गर्दाखेरिमा जस्तै सेता कपडाहरू, मोतीका मालाहरू, चामलहरू, दहीहरू, खिरहरू, मिश्रीहरू, चाँदीका चिजहरू हामीले दान गर्दाखेरिमा चाहिँ यो एकदमै शुभ हुन्छ र यो सोमवारे औँसीले हामीलाई विशेष कृपा, विशेष छत्र छायामा लिएर जान्छ र हाम्रा सम्पूर्ण समस्याहरूको समाधान हुन्छ भनेर शास्त्रोक्त विधि रहेको छ। हजुरहरूले यो सोमबारको दिन कोही गरिब दुखीलाई हेर्नु, बिचरा अब अहिलेको समय जाडोको महिना छ, हजुरले कोही गरिब दुखीलाई एउटा टोपी दान गरिदिनुहोस्, सेतो टोपी होइन, कम्बलको दान गरिदिनु सक्नुहुन्छ भने कोही गरिब दुखी ब्राह्मणहरूलाई लगेर 1-2 किलो चामल लगेर दान गर्नुहोस्, सेता फलफुलहरू दान गरिदिनुहोस्, भगवान शिवलाई सेतो फुलहरू चढाइदिनुहोस्। यही नै हो कर्म, सबैभन्दा महत्त्वपूर्ण कर्म। हजुरले सकिन्छ यति गर्दा हजुरका लागि निकै राम्रो। अब अझै धेरै सकिन्छ भने पनि हामीले अझै धेरै पनि गर्न सक्छौँ। अब त्यसको बारेमा पनि म हजुरका लागि बताउनेछु। यो दिनमा हजुरले स्नान गरेर दान गर्ने, स्नान पछिको दान निकै महत्त्वपूर्ण मानिएको छ। बिहान हजुरहरू जुरुक्क उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ अनि हजुरले सेतै चिजहरू दान गर्दा हजुरका लागि राम्रो हुन्छ। अन्नको दान गर्दा राम्रो हुन्छ, सेता अन्नहरू हजुरले दान गर्ने। र अर्को कुरा भनेको हजुरले कागलाई खाना दिने होइन, अब सात्विक भोजनहरू ग्रहण गर्ने, काग कुत्ताहरूलाई खाना दिने, गौमातालाई खाना दिने होइन, ब्राह्मण भोजन गराउने, यसो गर्दाखेरिमा चाहिँ पितृहरूको विशेष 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 कृपा मिल्ने र पितृ उद्धारका लागि पनि विशेष तरिकाले समय एकदमै राम्रो हुने शास्त्रोक्त विधान रहेको छ। हामीले जे सकिन्छ, जस्तै ब्राह्मणहरूलाई भोजन पनि गराउन सकिन्छ सोमबारको दिन टक्क ब्राह्मण गुरुहरू सन्त महात्माहरूलाई जति सकिन्छ 2 जना 5 जना 7 जना 100 जना 1000 जना जति सकिन्छ उहाँहरूलाई भोजन बनाउने, टक्क खीरहरू हैन, टक्क पुलाउहरू बनाएर टक्क खुवाइयो भने मनको सन्तुष्टि पनि हुन्छ। वर्षौं वर्षसम्म ओहो मैले उहाँहरूलाई यसरी खुवाएँ आजको दिन भन्ने पनि हुन्छ। र अर्को कुरा भनेको महत्त्वपूर्ण कुरा, आफ्ना नकारात्मक ग्रहहरू पनि जान्छन् र पितृहरूको विशेष उद्धार हुन्छ। स्वयं पितृहरूका लागि त्यो प्रसाद जान्छ र पितृहरूले पनि आफू तृप्त हुन पाउँछन् र आशीर्वाद दिन्छन् भनिएको छ। र अर्को कुरा, वस्त्रको दान गर्दा पनि देवीहरूको कृपा मिल्छ। बिहान स्नान गरेर थोरै तर्पण गर्न पनि मिल्छ, आफ्नो पितृका लागि जलहरू चढाइदिने हैन, तिलहरूको दान गर्ने हैन। अब सोमबार विशेष तरिकाले सोमबार औँसी छ, पिपलको बोटमा गएर हजुरले जलहरू चढाइदिने, पिपलको बोटलाई पूजन गर्ने, दियोहरू सल्काउने, यसरी अगाडि बढ्नु पनि निकै राम्रो कर्म हो यस दिनको। र अर्को कुरा भनेको सफेद सेतो रङ हजुरले वस्त्रलाई चाहिँ निकै ध्यान दिनु होला, किनकि सेतो चिज नै हजुरले दान गर्नुपर्छ भन्ने कुरा छ। अर्को एकदमै महत्त्वपूर्ण छ कि गाईको दान हजुरले गर्न सक्नुहुन्छ यस दिन, किनकि गौदान श्राद्ध गर्दा कुनै पनि पूजामा गौदानको महत्त्व छ। र हजुरले यदि अरू गर्न नसके पनि अब साँच्चीकैको गाई दान गर्न सके त त्यो त कति पुण्य मिल्छ, कति अब त्यो त सम्भव नहोला, तर पनि हजुरले एउटा भेटी राखेर, कुशहरू राखेर, जौतिल कुशहरू राखेर, फुलहरू राखेर आफ्नो नाम गोत्रहरू लिएर हैन, गौदानम समर्पयामी भनेर हजुरले गौदानलाई चाहिँ टक्क बनाएर हैन, गौदानको रूपमा गाईको दान गरेको भान लिनुहुन्छ यस दिन भने अत्याधिक पितृहरू पनि खुसी हुन्छन्, चन्द्रमा पनि एकदमै खुसी हुन्छन् र हजुरका लागि निकै कृपा हुन्छ। यो गर्दाखेरिमा मृत व्यक्तिको आत्मा वैतरणी नदीलाई पार गर्छन्। जस्तै हजुरको पितृदोष बनेको छ, पितृदोषले हैरान हुनुभएको छ, नराम्रो सपना पितृहरूको बारेमा देखिराख्नु भएको छ भने गौमाताको साँच्चीकैको दान गर्दाखेरिमा पितृहरू वैतरणी नदी पार गरेर जान्छन् र हजुरलाई दुःख दिँदैनन् भनिएको छ। र सोमवारे औँसीको दिन अर्को पनि काम गर्न सकिन्छ, गरुड पुराणको दान। हजुरले सोमबार औँसीको दिन जस्तै गरुड पुराण, गीता जस्ता धार्मिक हजुरले पुस्तकहरू पनि दान दिन सक्नुहुन्छ कोही गुरुदेवहरूलाई। आफूले दान दिएको चिज चाहिँ संरक्षण चाहिँ होस्, उपयोग चाहिँ होस् है, उपयोग हुनुपर्छ। जस्तै राम्रो पढे लेखेको गुरुदेवहरूलाई, सम्मान गर्ने गुरुदेवलाई एउटा गरुड पुराण किनेर दान दिनुहोस् नाममा, पितृहरूको नाममा, पितृहरूको उद्धारको लागि कति धेरै पुण्य छ। 1500-1600मा आउला, 1500-1600ले 2 मिनटको काम भयो, टक्क पुस्तक पसलमा गयो, गरुड पुराण किन्यो, अनि कोही गुरुदेवहरूलाई थोरै 2-4 रुपियाँ दक्षिणाका सहित गरुड पुराण दान दिनुहोस्, गीताको दान दिनुहोस् हैन। कुनै पनि चिजहरूको दान गर्दाखेरिमा यस दिन निकै महत्त्व मानिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही नै हो, हजुरले पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे।